नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली समाज मुख्य गरी दुई वर्गमा विभक्त छ। हुँदा खानेहरू र हुने खानेहरू नै छन् यहाँ। रोडपति र करोडपति बीच ठूलो खाडल छ, जुन खाडलको गहिराई हरेक दिन बढ्दो छ। बढ्दो गरिबीको खाडलले हरेक दिन मानिसहरू सडकमा मिल्काइएका छन्। थात बास सबै सबै गुमेपछि अन्तत सडकको सहारा खोज्नुपर्ने नियति छ। यस्तै नियतिको क्रूरताले सडकमै आकाश ओढेर रात काट्नुपर्ने दुर्दान्त कथा छ। यो देशमा लोकतान्त्रिक भनिएको राज्य छ। सिंहदरबारदेखि गाउँसम्म 761 त सरकार छन्। जनताकै घर दैलोको भनिएका यी सरकारले सडक मानवहरूको कन्तविजोग कारुणिक समस्याहरूलाई बुझेनन् र सडकको सहारा खोजिएको होला। यिनै सडकको मानवको दर्दपूर्ण सडकको कथा आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। शक्ति र सम्पत्तिवालाले यो मुलुकमा शासन गर्दै आएको छ र भुइँ मान्छेहरू हिजोभन्दा आज झन झन गरिबीको दुष्चक्रमा फस्दै गएका छन्। गरिबी भयावह बन्दै गएको कारण सहरका गल्ली गल्लीमा सडक मानवहरू भेटिने गरेका छन्। काठमाडौँ महानगर लगायतका स्थानीय सरकारले सडक मानव मुक्तको नारा गत वर्ष लगाए पनि भुइँ मान्छेहरू आकाश ओढेर सडकमै ओछ्याउन बाध्य बनेका छन्।
बसाई हिँड्नेको तातीले बस्नेको मनै रुवाउँछ। लाखौंका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। हो, वर्षौं अघि गाइएको यो गीतले भने चाहिँ यो देश लाखौंका लागि उजाड छ र त आकाश उडेर सडकको ओछ्यानमा जिन्दगीका हरेक रात बित्छन् यहाँ।
उहाँ दिदी हुनुहुन्छ, अर्को दिदी हुनुहुन्छ, उहाँ दाइ हुनुहुन्छ। यही काम गर्दाखेरि रड लागेर चाहिँ घाउ भएको थियो। अहिले हल्का हुँदै जाँदैछ, पहिला त प्वाल परेको थियो। अनि अलिक दबाई अलिअलि अब यही खर्च पानी गर्दै अब।
दिनभरि सडकमा रगत र पसिनासँगै होली खेलेर मङ्सिरको यो ठन्डीमा पनि सडकमै बास बस्नु परेको छ। सडकमा बस्नेहरूको न्यायका लागि भन्दै यो देशमा धेरै क्रान्ति र आन्दोलन भए, हजारौंले रगत र पसिना पनि बगाए, तर सडकमा सुत्नेहरू सडकमै जन्मिएर सडकमै मर्ने नियति दोहोरिएको छ। उपत्यकाका हरेक गल्लीमा होउन् या तराईका मुसहर, डुम लगायतका समुदाय, गरिबी र अभावको चित्कारले चिथोरिएर सडकमै जिन्दगीको चक्र चल्ने गरेको छ। यो धरती सजाउने उनै हो, उसैको रगत र पसिनाले धरती सजिएको छ। व्यवस्था बदलिएको छ, तर उनी मान्छेहरू आफै बाँचेर पनि मरेसरी सडकमै जिन्दगीका अनुपम सपना देख्नु परिरहेको छ। कस्तो नियति, कसले बनाइदियो यस्तो नियम? कसैले महलमा सपना देख्नुपर्ने, कसैले सडक गल्ली गल्लीमा जिन्दगीका रात बिताउनु पर्ने। मान्छे मान्छे एउटै होइन र? कोही महलमा 84 व्यञ्जनको उपभोग गर्दै भोलिका सपना देख्ने, कसैलाई सडकमा मिल्काइने। आखिर किन मान्छे मान्छेबीच यति निर्मम विभेद? कुकुर समेत महलमै निदाउन पाउँछ। यी मान्छे हुन्, तर उनीहरू सडकमै निदाउँछन्, सडकमै जिउँछन् अनि सडकमै जीवनको लीला सकाउँछन्। काठमाडौँ उपत्यकादेखि तराईका बस्ती होउन् या अन्य स्थानमा यस्तै सडक मानवहरू वर्षात, झरी, घाम, हुरी, बतास अनेकन समस्यासँगै जुझ्दै जिउनु पर्ने नियति छ। गतिलो बास र गतिलो गाँस नभएरै आकाश ओड्ने भुइँ मान्छेहरू यहाँ सडकका यी गल्लीहरूमा मूर्छित भएको हुनुपर्छ। बाँचेर सुन्दर संसार बनाउने, जिन्दगीसँगै आफ्ना सन्तानको सुन्दर भविष्य बनाउने चाहना पनि हुन्छ होला, तर यी सपना सबै खरानी बनी हावामा विलीन भएपछि यसै सडकमै मिठो निन्द्रामा रात गुजार्न बाध्य भएको हुनुपर्छ।
राजधानीका यी सडकमा भेटिए यी मान्छेहरूको बारेमा सिंहदरबारलाई पनि राम्रोसँग जानकारी छ। गरिबहरू सडक सडकमा छटपटाएको थाहा नभएको पनि होइन, तर गरिबका लागि शासकहरूलाई सोच्ने र चिन्तन गर्ने समय नै हुँदैन। यति बेला काठमाडौँ उपत्यकामा ठन्डीको साम्राज्य छ। नाङ्गो शरीर र आधा पेटसँग भुइँ मान्छेहरू चिसोसँग निहुँ खोजिरहेका छन्। सडक छापका लागि भने जाडो, गर्मी, घाम, पानी आदि सामान्य जस्तै भएको छ। सुकेको अनुहार, फुटेका हात र पैतलाको सहारामा जेनतेन पेटमा माड पुगेपछि यसै गरी महलको सडक पेटीमा ओछ्यान लगाउँछन्, आकाशका तारा हेरेरै निन्द्रामा पुग्छन्। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, काठमाडौँ।
दर्शकवृन्द, मङ्सिरको ठन्डी छ, एउटै च्यादरको भरमा चिसोलाई जित्नु छ। भोलि के खाने, कसले देला खान, सुत्न त सडक छँदैछ, तर भोलिको खाना कता होला, त्यसको कुनै टुङ्गो नै छैन। आज मात्र होइन, वर्षौंदेखि वर्षौंसम्म यस्तै भोकको पिरलोसँगै सडकवास बित्ने गरेको छ। यो सडकमा पनि कहाँ त्यति सजिलै निदाउन पाइन्छ र? महलको दरवाजा बन्द भएपछि मात्रै सडक पेटीमा ओछ्यान लगाउन पाइन्छ। तैपनि रातभर भुसिया कुकुरको चित्कार पनि उत्तिकै रहने गर्छ। तैपनि बाँच्नु नै छ। सबै सबैको यातनासँग सङ्घर्ष गर्दै निदाउने बानी परेको छ यी भुइँ मान्छेहरूको। गरिब हुनु गरिबहरूको दोष हुँदै होइन, यो त राज्य सत्ताले सृजना गरेको विभेदकारी र क्रूर व्यवहारको परिणाम हो। गरिबकै नाउँमा सत्ताले अनेकन संरचना त खडा गर्यो, तर ती संरचना यी गरिबहरूका न्यायका लागि पक्कै थिएनन् र सडककै बास बाक्लिएको हो। उपत्यकाका सडकमै सुत्नेहरूको संख्या सयौं छ। गत वर्ष काठमाडौँ महानगरले उद्धारको प्रचार त गर्यो, तर सडक मानवको दैनिकी जहाँको त्यही नै रह्यो। यसैमा पनि महामारीले मुलुक चरम सङ्कटमा पर्यो, जसले गरिबहरूको ताती झनै बढ्यो। जति जति गरिबी बढ्यो उति उति सडकका गल्लीहरू रातमा बाक्लिन थालेका हुन्।
राष्ट्रिय योजना आयोगले गरेको अनुसन्धानले महामारीबाट गरिबीको संख्या बढेको छ। उत्पादनका साधनहरूमा नकारात्मक प्रभाव परेपछि गरिबी र बेरोजगारी बढेको हो। सरकारी अध्ययन अनुसार महामारीले 12 लाख मानिसहरू गरिबीको तथ्याङ्कमा थपिएका छन्। आर्थिक वर्ष 2076-77 गरिबी 16.7%मा पुर्याउने लक्ष्य योजना 15ले लिएकोमा बन्दाबन्दीको कारण आर्थिक वृद्धि दर सुसंकित रहन गएकोले सो आर्थिक वर्षमा गरिब अपेक्षा गरिएको भन्दा 4%ले गरिबी बढेको छ, जसले नेपालमा गरिबीको संख्या 20% बढी छ। सरकारी अनुसार बहुआयामिक गरिबीको दर उच्च छ। आर्थिक वर्ष 2075-76मा नेपालमा कुल 56 लाख गरिबीको रेखामुनिको जनसंख्या रहेकोमा कोरोना भाइरस महामारीपछि त्यो संख्या बढेर 68 लाख पुगेको हो। सरकारी अध्ययन अनुसार महामारीका कारण नेपालमा देखा परेको अर्को ठूलो समस्या बेरोजगारीको हो। महामारीका कारण वैदेशिक रोजगारीमा रहेकाहरू स्वदेश फर्किनु परेको र देशभित्रै पनि कैयौंले रोजगारी गुमाउनु परेको अवस्था सिर्जना हुँदा बेरोजगारीको संख्यामा पनि निकै वृद्धि भएको छ। गत आर्थिक वर्षको असारसम्ममा अनुमानित 16 लाख मानिसहरूले रोजगारी गुमाएका छन्। राष्ट्रिय योजना आयोग र अक्सफोर्ड गरिबी तथा मानव विकास पहल OPHIले गरेको अध्ययन अनुसार सन् 2014 अघिसम्म करिब 81 लाख जनसंख्या बहुआयामिक गरिबीको रेखामुनि थिए। सन् 2019सम्म यो संख्या 50 लाखमा झरेको छ। यो तथ्याङ्क कोरोना महामारीको असार अघिको हो। कोरोनाको असरले 12 लाख गरिब थपिएका छन्। बहुआयामिक गरिबी सूचाङ्कको अघिल्लो प्रतिवेदन अनुसार नेपालमा गरिबीको दर 28.62% थियो। यसरी मुलुकमा गरिबीको दर बढेको छ। सरकारले गरिबहरूका लागि केही राहतको प्याकेज घोषणा गरेको थियो। कार्यविधि बनाएर गरिबहरूका लागि राहत दिन भनिए पनि पहुँचका आधारमा सडक मानवको हातमा परेको छैन। राज्यले यिनै सडक ओछ्याएर आकाश ओढ्नेका लागि जीवन निर्वाह गर्ने कुनै अवसर उपलब्ध गराउँथ्यो भने यसरी सडक पेटीमै रात कटाउनु पर्ने थिएन होला। दुर्भाग्य नागरिक सरकार मुलुकमा छन्। यिनै भुइँमान्छे सडक पेटीमा रात कटाउनेहरूले मतदान गरेको छ। तर सरकार त छ, तर यी निमुखा गरिब र भोकाहरूको लागि सरकार छैन र त उनीहरू यो समाज र राजनीतिप्रति पनि पुरै बेखबर छन्, किनकि यिनीहरूको गरिबी र अभावमा सघाउने कोही छैन र थिएन पनि, जसको कारण उनीहरू समाज र राज्यप्रति सधैँ आक्रोश पोख्ने गरेका छन्। नागरिकको हक हितका लागि बनेको तीन तहका सरकार छन् र मानव अधिकार संरक्षण सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोग पनि छ। तर दुनियाँ स्वार्थी छ भने जस्तै यस्ता निकाय पनि हुने खानेका लागि मात्रै बनेको जस्तो छन्। गरिब दुखी र निमुखाको कुनै सरकार नै नभएको जस्तो छ। सडक छापका लागि आफ्नो बस्ने बास र खाने गाँसको कुनै ठेगाना नभएपछि यिनीहरूको लागि खुला आकाश र चिसो सडक नै प्यारो भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीको साथमा एलिना केसी, काठमाडौँ।
यिनै गरिबका खस्रा हातले गरेको मतदानले यो देशको राजनीतिक दलले शासक बन्ने अवसर पाएका छन्। उनी हेलिएका र थिचिएका गरिबहरूको मतबाट सत्तामा पुगे पनि गरिबको दर्दमा शासकहरूको मन पटक्कै गम्भीर छैन। सडकका गल्ली र महलका पिँढीमा आकाश ओढेर निन्द्रा पुर्याउनेहरूका लागि राज्यले व्यवस्थापन पनि गर्न सक्छ। त्यसका लागि राज्यले कुनै पनि आइतबार कुर्नु पर्दैन। तर शासकहरूलाई यही गरिबी र दर्दको भावनामा खेलेर राजनीति गर्नु छ र त यहाँ गरिबहरू सडकमै जन्मिएर सडकमै मर्नुपर्ने नियति बनेको हो। हस् त, आजको लागि ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।